आउनु सुन्दर साथजी, हाम्रो माझमा धर्म प्रचारक बालाजी पनि जोडिनु भएको छ। म बालाजीलाई धर्म प्रचारक, निजानन्द सम्प्रदायका धर्म प्रचारक प्रिय साथी भन्छु है सुन्दर साथी म चाहिँ, र प्रिय सुन्दर साथी सखी, उहाँकै भाषामा भन्नुपर्दा सखी, वाणीको भाषामा सखी हाम्रो बालाजी जोडिनु भएको छ। उहाँलाई हामी लगभग 5 देखि 7 मिनटभित्र छोटो मन्तव्यको लागि अनुरोध गर्दछौँ। हाम्रो प्रश्न उत्तर पनि कार्यक्रम रहेको छ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी।
प्रणाम जी सुन्दर साथजी, र धेरै धेरै आभार मेरो प्रिय मित्र र मेरो ज्वाइँ साहब पनि हो। अनि सुन्दर साथजी, आजको प्रसङ्ग जब जब दिल्लीको प्रसङ्ग आउँछ त सुन्दर साथलाई त्यो दिल्लीको प्रसङ्ग के हो भन्दाखेरि जागनीको मूल केन्द्र हो, मुटु हो जागनीको। अगर यसलाई विचार गर्दछौँ भने, न त आज हामीहरूको सुन्दर साथ भाग्दछन् दिल्लीको प्रसङ्गदेखि, क्योंकि के आउँदछ त्यहाँ? बादशाह, बादशाहको नाम आइसक्दाखेरि बस थरथर आउँछ जीव इमानले कि भाइ मुसलमान भन्ने हुन् कि भन्ने। तर यसको भित्रमा जाउँ, त्यो जाहेरी उसमा नजाउँ सुन्दर साथजी। अहिले जुन हाम्रो महाराजजीले यो दिल्लीको प्रसङ्ग हामीहरूलाई सुनाएर जानुभयो, जाहेरी प्रसङ्ग हामीहरूले बहुत राम्ररी सुन्यौँ कि कसरी श्रीजी कामापहाडीमा बस्नुहुँदछ, 12 मोमिन जसमा सिरदार लालदासजीको त्यो जोस, त्यो जाँगर, त्यो इमान हेर्नुहोस् त। जो सुन्दर साथजी आफ्नो तन मन सब कुछ न्यौछावर गर्न चाहनुहुन्छ उहाँहरू मात्रै खडा हुनुहोस्, क्योंकि हामीहरू कहाँ जाँदैछौँ? शरीयतको बादशाह औरङ्गजेब बादशाहको दरबारमा जाँदैछौँ, होइन? त्यहाँ जाँदाखेरि वापस आइन्छ आइँदैन त्यो कुनै ग्यारेन्टी छैन। त्यही बेलामा पनि एउटा किस्सा आउँदछ, अस्ति पनि प्रसङ्ग आएको थियो कि उता सिख, पन्जाबका ती सिखहरूलाई पनि अत्याचार घोर भइरहेको थियो। त्यतापट्टि म जाँदिनँ, तर म बातुन कुरामा जान खोज्दैछु सुन्दर साथी। यहाँ हाम्रो लागि चाहिँ के सिकापन आयो त? अब पाँचौँ दिनको त्यो घटनाक्रम हामीहरूले सुन्यौँ, तर अब हामीहरू सुन्दर साथीको लागि चाहिँ यहाँ सिकापन के छ? आखिर यो 5 नलुवा के हो? यहाँ कान्जी भाइलाई चाहिँ किन राजी महाराजीले चुन्नुहुन्छ, होइन? अब यो 5 जनालाई 5 नलुवा किन पुग्दैछ? अब हामीहरूलाई नलुवा आएको छ कि छैन? हामीहरूका भित्रका 5 दरबारी जागे कि जागेनन्? जबसम्म हामीहरूका भित्रका 5 दरबारीले यो राज्यको हुकम सन्देश पढ्दैनन् तबसम्म आत्ममा, हामीहरूको साकुमार आत्ममा चाहिँ कुनै हालतमा पनि राज्यको सन्देश पुग्दैन। साकुमार भनेको अनमेरिड केटी है, जबसम्म प्रियतमसँग भेट हुँदैन उसलाई साकुमार भनिन्छ। जिस दिन राज्यलाई पाइन्छ उसलाई साकुण्डल भनिन्छ। अहिलेसम्म हामीहरू साकुमार भएर बसेको छौँ, किनकि हामीहरूलाई राज्यको त्यो कान्जी भाइ रूपी हुकमले हामीहरूलाई अनेकौं सन्देश सुनाइरहेको छ। रोज हामीहरूको दरबारमा हामीहरूको पासमा हुकम ल्याएर दिइरहेको छ, रुक्का ल्याएर दिइरहेको छ, चिठी ल्याएर दिइराखेको छ। हुकमले अलग अलग रूपमा आएको छन् राजीव महाराजीको हुकम हाम्रो जीवनमा। त्यतिखेर कान्जी भाइले हुकम निभायो भने आज हाम्रो जीवनमा अलग अलग रूपमा हुकम आएर हामीहरूलाई त्यो रुक्का सुनाइरहेको छ। तर हाम्रो भित्रका 5जनाले ध्यान दिए कि दिएनन्? कति हामीहरू अहिले कति छिटो भनिदिँदछौँ कि ती औरङ्गजेब बादशाहका 5 दरबारीले कुनै कुरै सुनेनन्, सिद्धि फौलादले यस्तो गर, अमुकले यस्तो गर भनेर। तर हाम्रो सिद्धि फौलादले चाहिँ के गर्दैछ? हाम्रो सिद्धि फौलाद को हो भन्दाखेरि अहिले सुन्नुहोस्, शेख इस्लाम भन्ने को अरे? त्यहाँको सबैभन्दा ठुलो काजी, दरबारको काजी। बरु अलिकति 1-2 मिनट समय लाग्ला, तर इम्पोर्टेन्ट प्रसङ्ग छ सुन्दर साथी। शेख इस्लाम भनेको दरबारको काजी हो। अब हाम्रो दरबारको काजी को हो? जीव हो। पक्रिँदै जानु है, हाम्रो दरबारको काजी को भयो? जीव भयो। शेख निजाम दरबारको धर्मगुरु अरे। अब हाम्रो धर्मगुरु को मन हो। हामीहरूलाई जता लान्छ त्यतै हिँडिरहेको छौँ, जसरी धर्मगुरुको अनुसार हामीहरू हिँडिराखेका हुँदछौँ, होइन? मन पनि हाम्रो धर्मगुरु बनिएको छ, चारतिर हामीहरूको डुलिरहेको छ यसले। उहाँ दरबार औरङ्गजेब बादशाहको दरबारको धर्मगुरु शेख निजाम, जसलाई मन भनियो। जीव र मनको कुरा आयो। आकिल खान कुरान जान्नेवाला, कुरानमा आलिम फाजिल छ अरे। अनि हाम्रो बुद्धिले के जान्दैन होला? आमा बुद्धि हाम्रो जब चल्न जाँदाखेरि त कति कति तिखो बनिन्छ, हर कुरा जान्ने हुँदछौँ। अनि बुद्धि कसको चल्दैछ? स्वप्नको चल्दैछ नि त, जागृत बुद्धि त प्रवेश गरेको छैन अहिले। र मन, जीव, मन, बुद्धिको कुरा आयो। अब आयो रिजबी खान, दरबारको दिवान।
अनि हाम्रो भित्रको दिवान को हो? चित्त हो। सिधी फौलाद, जसलाई दिल्लीको कोतवाल थियो बहुत ठुलो, जसले 12 मोमिनलाई यातना दिँदछ। सोच्नुहोस् अब के हो कोतवाल? के को प्रतीक हो? अहंकारको प्रतीक। यो मन, चित्त, बुद्धि, अहंकार र जीवले कस्तो तरिकाले आत्मलाई अन्धकारमा राखेको छ। जीवे आत्म अन्धीकरी मिल अन्तस्करण अन्धेर। अब अहंकारले त हेर्नुहोस् त ब्रह्म आत्मालाई पनि हन्टर वर्षाउन पछाडि हटेन। त आज हामीहरू सुन्दर साथीको अहंकारले सुन्दर साथलाई कति दुःख पहुँचाउँदैछौँ, आज हाम्रो अहंकारले सुन्दर साथलाई कति हन्टर वर्षाउँदैछौँ, यो कुरा आफैले विचार गर्नुपर्ने। सुन्दर साथी, हामीहरूको अहंकारले कुनै सुन्दर साथीको मन वचन दुख्दैछ कि, मन दुख्दैछ कि, वा केही कारणले हामीहरूले उहाँहरूको हृदय दुखाउँदैछौँ कि भन्ने आफैले विचार गर्नुपर्छ कि हामीहरूको अहंकार चाहिँ सिधी फौलादको रूप नलियोस्, हामीहरूको चित्तले रिजवी खानको रूप नलियोस्, हामीहरूको बुद्धिले आकिल खानको रूप नलियोस्, हामीहरूको मनले शेख निजामको रूप नलियोस्, हामीहरूको जीवले शेख इस्लाम जस्तो रूप नलियोस् सुन्दर साथजी। त्यसैले राज्य महाराजीले कान्छी भाइ रूपी हुकम हाम्रो जीवनमा पठाउनु हुँदछ रुक्का दिएर, जुन हामीहरूलाई आज बितक र बाणीको रूपमा हामीहरूले रुक्का पाएको छौँ। त्यो रुक्कालाई जति आत्मसात गर्छौँ त्यति नै हामीहरूको जीव जागृति हुन्छ, अन्तस्करणका विकारहरू हट्दछन्। औरङ्गजेब अन्तिममा साकुमार, यो को हो? आत्म हो। अनि त्यो आत्मले आफ्नो अक्षरातीतको पहिचान गर्न सक्छ। अनि अक्षरातीतको पहिचान गरे पछाडि त्यो जीवलाई पनि उसले आफ्नो बाटोमा हिँडाउँदछ र अक्षरातीतसँग गएर मुलाकात गराउँदछ। सुन्दर साथी, यो दिल्लीको प्रसङ्ग हो जुन हाम्रो चार अन्तस्करण र हाम्रो जीवलाई यी पाँचजनालाई चाहिँ सन्देश पुर्याउने जरुरी छ। जिस दिन सन्देश हामीहरूका यी पाँचजनाले सुने, हामीहरूको रेहनी सोने में सुहागा हुनेछ। हामीहरूको रेहनीबाट कसैको पनि मन वचन कर्मबाट हामीहरूले कसैलाई पनि हृदय दुखाउँदैनौँ। सिधी फौलादको जस्तो हामीहरू अहङ्कारी पनि हुँदैनौँ। हामीहरू यी पाँचैजनाको जस्तो दरबारीको जस्तो व्यवहार हामीहरूमा हुँदैन। हामीहरूमा के आउँछ? इलम आउँछ र प्रेम आउँछ। त्यही प्रेमले नै हामीहरूले सबलाई एक गर्न सक्दछौँ। यही दिल्लीको प्रसङ्गले हामीहरू सुन्दर साथीलाई ब्रह्मात्मालाई सन्देश दिँदछ। अब हाम्रो रेहनी देखेर नै ब्रह्मात्मा नतमस्तक हुने हुन् सुन्दर साथी। जुन 12 मोमिनको रेहनी देखेर त्यहाँका हेर्नुहोस् त भित्रका दरबारीहरू कसरी नतमस्तक हुँदछन्। केही गर्न सके भरे औरङ्गजेब बादशाह पनि लाठी चुम्दछ, ओहो ती मोमिनहरू मेरो घरमा आएको छन् भनेर कस्तो खालको भित्रबाट ग्लानी गर्दछ। त्यसै गरी सारा संसारलाई हाम्रो रेहनीबाट नै पहिचान दिलाउने हो सुन्दर साथी। दिल्लीको यो प्रसङ्ग धेरै अझै बातुन रहस्यहरू छ, तर समयको अभाव छ र अहिले मैले यतिमै यो भाव अन्त गरेँ। फेरि कुनै दिन राज्यले चाहनु भने राख्नेछु। बस यति याद राख्नु, हाम्रो जीवनमा हुकम रूपी कान्छी भाइ बार बार आएर हामीहरूलाई जोगाइराखेका छन्। अहिले हुकमले हामीहरूलाई जोगाएको छ र कतिवटा गल्ती हामीहरूले गर्न सकेको छैनौँ। नभए अगर यो ब्रह्मवाणी र आज बितकको अलिकति भए पनि यो जुम माध्यमबाट हामीले चर्चा नसुन्नु भए हामीहरूको प्रवृत्ति यी पाँचजनाभन्दा पनि खतरनाक हुन्थ्यो। तर धन्न राज्यको मेहेर कि सखीरी मेहेर बडी मेहबुब की अखण्ड अलेखे अन्तर आँखा खोल्सी ए सुख सोही देखे। प्रणाम जी।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु यो गुह्य रहस्य उजागरको लागि सुन्दर साथजी। यो यस्तै प्रकारका रहस्यको लागि हुन्छ। हस् ल, बोलो श्री प्राणनाथ प्यारे की जय।